आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई हामी एउटा यस्तो भूगोलसँग परिचित गराउन गइरहेको छौँ। आउनुहोस्, आज यो भूगोलसँग पनि हामी परिचित गर्दै यात्राको बाटो तयार गरिरहेका छौँ। यो हो युरोपतिरको बसाइलाई आज हामी तपाईहरुमाझ यो भिडियोलाई पुर्याउन कोसिस गरिरहेका छौँ। यो भिडियो युरोपको पनि पहाडतिरको भूगोललाई यसले एकदमै समावेश गरिरहेको छ। एक दिनको कुरा हो, हामी यात्राको क्रममा निस्किएका थियौँ र उक्त यात्रालाई आनन्दमय बनाउनको लागि हामीले त्यस्ता भिडियोहरू हामीले हाम्रो क्यामेरामा कैद गरिरहेका थियौँ। जब ती यात्राको क्रममा देखेका दृश्यहरूले हाम्रो मन लोभ्याइरहेको थियो। अग्ला पहाड र फराकिला बाटा यात्रासँगै उक्त दृश्यमा आफ्नो गन्तव्यमा पुग्नको लागि सबै साधनहरू तीव्र रफ्तारमा दौडिरहेको देखिन्छ। यहाँ कसैले कसैलाई जित्नु छैन, कसैले पनि कसैलाई छेक्नु छैन, केवल आफ्नो गन्तव्यलाई निशाना बनाएर सबै साधनहरू एक आपसमा ती घुम्ती र मोडहरूलाई पार गर्दै गर्दै अगाडि बढिरहेको दृश्य हामीले देख्यौँ। र दृश्यमा यस्तो मनोभाग तस्बिरहरूले हामीलाई मन छोइरहेको छ, जहाँ हजारौं फुलका बिरुवाहरू, जहाँ जैतुन खेतीबाट पनि प्रारम्भिक भएको तस्बिरमा जैतुन खेतीले यहाँ प्रशस्त मात्रामा उत्पादन बढिरहेको छ। खचाखच यात्रुले भरिएको गाडी वा आफ्नो गन्तव्यमा पुग्नको लागि आफ्नो रफ्तारमा दौडिरहेको छ, दौडिरहेको छ। यहाँ कसैले कसैलाई जित्नु छैन, कसैले कसैलाई हार्नु छैन। यहाँ पुग्नु छ त केवल गन्तव्यमा पुग्नु छ। यहाँ समयको अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आफ्नो समय भएपछि सबैजना सबै यात्रु भाग बसहरू गन्तव्यतर्फ आफ्नो स्पिडलाई कन्ट्रोल गर्दै गर्दै घुम्ती र मोडहरूलाई पार गर्दै अगाडि बढिरहेको छ। हो, हाम्रो जिन्दगी पनि यस्तै तरिकाले दौडिरहेको छ। एकपछि अर्को घुम्तीहरू पार गर्दै गर्दै ती घुम्ती र मोड, ती टर्निङहरूलाई पार गर्दै अगाडि बढिरहने क्रममा कैयौँ चट्टानहरूलाई, कैयौँ डाँडाहरू, पाकाहरूलाई पार गर्दै गर्दै अगाडि गइरहेका छन्। दृश्यले एकदमै मनलाई खिचिरहेको छ। हो दर्शकवृन्द, दृश्य एकदमै अत्यन्तै रमाइलो छ। त्यो रमाइलो यात्राले हाम्रो जीवनलाई अथवा मनलाई मात्र शान्त बनाइरहेको छैन, यो जीवनसँग जोडिएका कुराहरू पनि यसमा समावेश भइरहेको छ। जुन ठुला ठुला पहाड पत्थरबाट बनेका ती पत्थरहरूलाई कैयौँ पटक सिधा बनाउने तरिकाले फोरिएका फराकिला बाटाहरू, जसरी यहाँ बाटाहरू फराकिलो मात्र छैनन्, यहाँका मानिसहरूका सोच पनि विचारहरू पनि फराकिला छन्। हो, जसरी देशमा भएको परिवर्तन यो हाम्रो लागि पनि यसबाट हामीले के बुझ्न सक्ने एउटा महत्त्वपूर्ण अवसर बनिरहेको छ। दृश्यमा हामीले देख्न सक्छौँ ती अग्ला डाँडाकाँडाहरू, ती होचा र सासाना भूगोलहरू समेट्दै देख्दै ती देखिने दृश्यहरू, जहाँ पानीको सतहभन्दा पनि निकै माथिसम्म पनि फैलिएको भूगोलहरू देखिन्छ यहाँ, र पानी जमिन सतहसँगै पनि भएका भूगोलहरू देखिन्छ। आज तपाईँलाई हामी जमिन सतह र पानी सतहको बिचको भन्दा पनि धेरै माथिसम्म लैजाँदैछौँ। हो दर्शकवृन्द, भिडियो अत्यन्तै मनोरहक बनिरहेको छ। ती यात्राहरूमा देखिने दृश्यहरूले हाम्रो मन भनेको अत्यन्तै खिचिरहेको छ। तर भिडियोले गर्दाखेरि हाम्रो जीवनसँग जोडेका हजारौँ मानिसहरूसँग जोडेका संरचनाहरू, विचारहरू, त्यो जीवनलाई पार गर्नुपर्ने, यात्रा गर्नुपर्ने कुराहरू पनि हामीले यसमा निहालिरहेका छौँ। उक्त दृश्यमा सयौँ वर्ष, हजारौँ वर्षदेखि भएका ती डाँडापाखाहरूमा भएको परिवर्तन हामीले हाम्रो देशमा मात्र हामीले परिवर्तनको बीजारोपण गर्न खोज्यौँ, तर यहाँ त आफू देशमा पनि परिवर्तन गराउने र अरूलाई पनि परिवर्तन गराउने। यहाँ आफू जित्ने मात्र खेल छैन, यहाँ अरूलाई जिताउने पनि खेल छ। हामी आफू जितेर अरूलाई हराउने खेलमा लागिरहेका छौँ, तर वास्तवमा यदि अरूलाई पनि जिताउने भने, अरूलाई पनि खुसी बनाउने भने वास्तवमा त्यो महत्त्वपूर्ण खुसी रहेछ। र हामी घुम्ती र मोडहरू पार गर्दै गर्दै अनवरत रूपमा अगाडि बढिरहेको छ यात्रा आफ्नो गन्तव्यसम्म पुग्नको लागि। त्यो यात्रामा रोकिने कुनै र रोकावट गर्ने कुनै पनि त्यस्ता अवरोधहरू केही छैन। यात्रामा निस्केको, गन्तव्यमा निस्केको सवारी साधन त्यही चोक, घुम्ती मोडहरूलाई बिस्तारै पार गर्दै गर्दै अगाडि बढिरहेको दृश्य हामीले छायाङ्कन गरेका छौँ, जहाँ सुरुङ मार्गको रूपमा यसलाई लिइन्छ, जहाँ पहाडलाई पनि फोडेर घुम्ती र मोड नबनाइकन सिधा सुरुङ मार्गमा छोटो, अत्यन्तै छोटो दूरीमा प्रवेश गराउनको लागि उक्त सुरुङ मार्गहरूको उपयोग गरेको छ, जहाँ माथिबाट पहिरो आउने डरले पनि त्यस्ता ठाउँमा सुरुङ मार्गको जस्तो आभास बनाइएको छ। दृश्यले हामीमा अत्यन्तै मनोमोहक बनाइरहेको छ, भावुक बनाइरहेको छ। परिवर्तन यदि मानिसले चाहने भने, यदि देशले चाहने हो भने असम्भव भन्ने कुरा केही रहेनछ। असम्भव भन्ने कुरा केवल एउटा अक्षरमा मात्र रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हामीले बुझ्न पाउँछौँ, प्रष्ट हुन पाउँछौँ, जहाँ उत्पादनको दृष्टिकोणले हरेक कुराको उत्पादन सम्भव रहेको छ। सम्भावना नै सम्भावनाले भरिएको छ। हामीले आफूभित्र रहेको के रहेको छ, हामीसँग के छ भन्ने कुरा चाहिँ हामीले खोज्दैनौँ र अरूसँग के छ भनेर मात्र हामीले जीवनमा खोजिरह्यौँ। हामीसँग पनि विभिन्न किसिमका क्षमताहरू छन्, विवेक छ, विचारहरू छ, तर त्यसलाई कहिले हामीले विचारधारा दिएनौँ, अरूको पछाडि मात्र लाग्यौँ। अरूले जे गर्छ हामी त्यही गर्छौँ, तर त्यस्तो होइन। हामीले पनि अरूले भन्दा पनि फरक गर्नुपर्छ, फरक सोच्नुपर्छ, फरक मार्गमा हिँड्नुपर्छ, फरक अध्ययन गर्नुपर्छ, फरक साथीभाइ र फरक खानपिन बनाएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आज जहाँ डाँडा काँडाको बीचबाट सुरुङ मार्ग भएर यात्रा गरिरहँदा त्यहाँको दृश्य अत्यन्तै लाभदायक छ। त्यो दृश्यले हामीलाई साँच्चै हामी अझै पनि धेरै पछि परेको महसुस गराइरहन्छ। ती गाउँहरू, ती भूगोलहरू, ती डाँडा पाखाहरूमा हेर्नुहोस् हरियाली छन्, तर हाम्रो पनि ती सबै जग्गा जमिन बाँझो भएका छन्। अब मलाई लाग्छ यस्ता गाउँहरू, यस्ता भूगोलहरू अब त्यतिकै बस्नुहुन्न। हामीभित्र सम्भावना नै सम्भावना हुँदा पनि त्यो सम्भावनालाई नदेखेर हामी आज प्रवासमा लम्किरहेका छौँ। दृश्यमा देखिन्छ यो अलिक ग्रामीण भूगोलको यात्रालाई समावेश गरेका छौँ। हो, विभिन्न किसिमका प्रजातिका बोटबिरुवाहरू देखिन्छ। त्यति नै पछाडिपट्टिको दृश्य वातावरण पनि अत्यन्तै राम्रो देखिरहेको छ। हामी भिडियोको करिब अन्तमा आइसकेका छौँ र उक्त भिडियो मार्फत यहाँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै हामी फेरि आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू सामग्री लिएर तपाईँहरूमाझ हामी पक्कै पनि उपस्थित हुनेछौँ। आशा छ उक्त भिडियो तपाईँलाई पनि मन छुनेछ।